लिली चाहिँ पाक्दै रहेछ। तुलसी पनि रहेछ नि त। यसले चाहिँ सार्छ अरूलाई। टिप्ने बेला भएछ रोपेको। हो, सानो पानी आएन, यत्रो चाहिँ आइरहेछ त्यो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। र म चाहिँ लाग्दैछु बिहानको ड्युटी डेरी है। र आजदेखि चाहिँ लाग्दैछ नवरात्र है। नवरात्र सुरु भइसकेको छ है। अनि नवदुर्गा भवानीको आशीर्वाद हजुरहरू माझ बनिरहोस् है, हजुरहरू अनि हजुरको परिवारहरू सबै माझ बनिरहोस् है, यही कामना छ। अनि हजुरहरूले यति धेरै माया दिनुभइरहेको छ नि त है। अनि सधैँ नै यसरी नै माया चाहिँ बनाइराख्नुहोस् होला है। र आज पनि मौसम चाहिँ बिहान बिहान हल्का हल्का धुम्म चाहिँ लागिरहेछ है। अनि घाम चाहिँ लाग्छ होला दिउँसो त अब चाहिँ दसैँको है, किनभने अब दसैँ पनि लागेको भनौँ न, आजदेखि त नवरात्र सुरु भयो भने दसैँ पनि सुरु भयो भन्छ नि त है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। धुम्म लाग्नु सुरु भएको, पारी पारी ड्याम डुम भएर धुम्म लाग्दैछ। साथीहरू चाहिँ जहिले पनि छिटो गइहाल्छ, म चाहिँ ढिलै हुन्छ एकदमै जहिले पनि। फुल हेर्नु न, गम्ती फुल एकछिन है। ल म चाहिँ दुध भरेर पनि फर्केँ, साथीहरूलाई पर्खेको आएन साथीहरू। साथीहरू पल्लोपट्टि बस्छ नि त दुध भर्नु। यहाँनिर खोर्सानीलाई रोग लागेको हेर्नु नि, यस्तो खालको रोग लागेर चाहिँ मर्छ खोर्सानी। डेरीबाट पनि घर आइपुग्नु आँट्यौँ है। अब चाहिँ छिटो आऊ छिटो। के खाएको?
मिठाई।
मिठाई खाएको? कति रुपियाँको मिठाई किन्यो? 2 रुपियाँको? खालि? अन्त 10 रुपियाँ माग्नु नि। हँ? दिनु भएन? ए आज है।
लेख्देऊ न बाउ।
के लेखिदिनु? बाउ अरे, म बाउ हो तिम्रो?
अन्त को हो अन्त?
बाउ भन्दैछ। घाम लाग्ने छ आज पनि है। बाबाले चिया पकाउनु हुँदैछ।
हेल्प करो।
खाजा रेडी, अब खाजा खाने अनि घाँसहरू काट्ने।
तपाईँले धुने हो? रातो भेष।
दसैँ पनि सुरु भयो, आजदेखि नवरात्र लाग्यो है, नवरात्रि। अनि म चाहिँ घरको वरिपरि आज चाहिँ सफा गरिदिने, सफा गर्दै घाँस पनि निकालिदिने है। अनि घाँस चाहिँ निकालेको छु, अनि यतातिर पनि सफा गर्नु छ। आज बाउछोरी चाहिँ घाँस के अरे घर वरिपरि सफा गरायो होला। अनि रन्जु चाहिँ आज फेरि साबुन बनाउने ट्रेनिङ दिन्छ अरे, अनि साबुन बनाउने ट्रेनिङमा जाने भन्दै थियो माथि है। अनि हामी चाहिँ बाउछोरी भएर घर वरिपरि सफा गर्नुपर्ने, एकदमै झारहरूले घेरिरहेको छ नि त, दसैँ आइसक्यो है। मैले चाहिँ यहाँ चाहिँ अलिक सफा गरिदिएँ यतातिर। अनि यहाँ चाहिँ हाम्रो केरल लिली रोपेको अस्ति नै, जुन चाहिँ मैले भिडियो पनि बनाएको थिएँ है, यहाँनिर चाहिँ सरेछ पनि, तर नानीले चाहिँ अलिकति पत्ताहरू चाहिँ सबै काटिदिएछ नि त्यो। यो चाहिँ केरल लिली है, यो चाहिँ बिक्छ पनि, यसको कटिङ पनि बिक्छ, अनि यसको मुनिको त्यो उयो पनि बिक्छ है, गाना पनि, गाना मतलब यस्तो बिरुवा। छ्यापी रोपिदिएको पनि पलाउनु थालेछ छ्यापी पनि। यो चाहिँ छ्यापी हो, पलाउँदैछ। आज चाहिँ हामी बाउछोरी भएर चाहिँ घर वरिपरि साफ सुग्घर गर्नु भनेको। आइज, दुईजना भएर सफा गर्नुहोस्।
मेरो काँटा अर्कै छ।
काँटाले कहाँ गर्छ हौ? पचपरा उस्तै गर्छ। आइज न,
चपरा मेरो बेल्चा अर्कै छ।
आइज न, यो सफा बनाउनुपर्छ आज।
मैले सक्दिनँ एक्लै। खोइ अहिलेको बेल्चा?
मजा आउँदैछ
मजा।
सफा गर्नु। यसले त अन्त सफा गर्नुभन्दा बेसी त हतियार बेसी निकालेको छ यहीँ। सफा गर्ने हतियार हेरिहाल्नु नि। यहाँ अस्ति हामीलाई युकेबाट पठाइदिनु भएको अनलाइन एमाजोनबाट है। यहाँ छोरी आज स्कुल छुट्टी, छोरीको उनीहरूको इक्जाम सक्यो, इक्जाम सकेर छुट्टी। आज बाउलाई सरसफाइ गर्नु सघाउँदैछ वरिपरि। दसैँमा सफा राख्नु पर्यो। यो परेवाहरू चाहिँ यहाँ दाना खानु पल्केको छ नि त, यी दाना खाँदैछ परेवाहरूले पल्केर के यिनीहरू। हामी चाहिँ यहाँ सफा गर्दैछौँ। अब यसलाई फ्याँकिदिनुपर्छ। पहिला उँधो पनि गरेँ नानी, निकालिदिएको थियो। त्यस्तोहरू सबै निकालिदिएँ। बाटोमा नराख, बाटोमा मान्छे हिँड्छ, बाटोहरू निकाल्नु छ, सबै निकालिदिएँ त्यस्तो।
ए पानी
परेवा के भयो, पानी आयो? ला हो, सफा गर्दा गर्दै पानी आयो। त्यो बाटोबाट निकाल्नु, यहाँ हो त्यहाँ तल, ऊ तल फ्याँक्नुहोस्। यो फ्याँकिदिनुहोस् त्यसो भने पानी आयो भने फेरि हुन्छ, पानी आउनु थाल्यो। पानी आउने रहेछ नि त हौ, पानी अहिलेसम्म घाम लागिरहेको थियो है। पानी आउनु सुरु भयो सफा गर्दा गर्दै। छोड्दे नानी, यसकै हो, यस्तै हो यो, भिज्यो। आइज हिँड माथि हिँड, अहिलेसम्म गर्नुहोस्, छोडिदिए। पानी त रह्यो तर फेरि आउला जस्तो लाग्दैछ। पानी फेरि आकाशतिर घुमिरहेछ। हामी चाहिँ अहिले चाहिँ यहाँनिर सफा गर्दैछौँ यो बाउसरी। यहाँ चाहिँ हाम्रो करेला पनि उम्रेको रहेछ। यो चाहिँ तिते करेला है, यसलाई लगेर तल सारिदिने। त्यहाँ राखिदिनु नि, हाल्नुपर्छ। पानी फेरि आउला जस्तो छ। हाम्रो चाहिँ झारले पनि कम्ती घेरेको छैन नि यो, यस्तो त छ नि। सुरु भयो फेरि पानी। नानी भिज्छ भयो, ले त यहाँ। हँ, यो फ्याँकिदिन्छु ल म, ज्वरो आउँछ नि त, भिज्नु हुँदैन दसैँमा। अहिले रहन्छ होला एकछिनमा फेरि। ल त जा माथि बस्दै गर। त्यो साइड त सानो आएन हौ पानी। अम्मा हो, जोटले आयो त्यहाँ माथि चाहिँ। हाम्रोपट्टि चाहिँ त्यस्तो आएन आउनु त, तर पनि भिजायो। सानो आएन त्यो माथि त। अन्त आउँछ होला त्यो पानी, स्वाँ गरिरहेछ। आएन त्यो पानी, उँभो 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 उँभै जाँदैछु। कत्रो चाहिँ आइरहेछ त्यतातिर पानी, आम्म स्वाँ गरेर। हाम्रो त्यो त्यस्तो आएन, उँभो उँभै गयो। सानो पानी आएन त त्यो उँभो त है, उँभो उँभै गयो त्यो पानी। कत्रो पानी आएको थियो, ऊ माथि उँभो उँभो जाँदैछ। सफा गर्नु पनि दिएन, पानी आएको आएकै। ल यति चाहिँ सफा गरेँ मैले, छोरीले पनि सघाइ। यता रह्यो अब यहाँनिर चाहिँ यो भित्तामा सफा भएको छैन, अनि यता चाहिँ सफा गर्दै हो। यहाँनिर भयो, तल्लोपट्टि पनि भयो सफा एकदमसँगले। के
यो यो टाइगर छ यहाँनिर, भगवान्, यहाँनिर बिल्डिङ भगवान्।
के रहेछ? के पायो?
यो
के पायो? कहाँ पाएको?
रोडमा।
रोडमा पायो। यताको चाहिँ साग टिप्ने बेला भएछ, निकै निकै चाहिँ ठुल्ठुलो भइसकेको चाहिँ साग चाहिँ यता त्यहाँनिर। यो चाहिँ फेरि भिन्दै खालको, यो क्वालिटी भिन्दै अनि यतापट्टिको क्वालिटी भिन्दै हो।
सागको चाहिँ दुई क्वालिटी छ है, उताको अर्कै क्वालिटीको, त्यहाँदेखि उता अर्कै क्वालिटी। गाडाङ र गुडुङ गर्दैछ। म चाहिँ घाँसमा आएको, घाँस चाहिँ कहाँ काटौँ काटौँ भइरहेको छ मलाई। पिल्सिँदै पनि रहेछ नि त यहाँ चाहिँ साग चाहिँ। यसरी पिल्स्यो भने चाहिँ साग चाहिँ फेरि खत्तम हुनु सुरु भइहाल्छ। यो पिल्सेकोलाई चाहिँ यसरी निकालिदिनै पर्छ। यसरी पिल्सिन्छ साग। यसरी पिल्सिनु सुरु भयो भने चाहिँ यसले चाहिँ सार्छ अरूलाई पनि। सागको चाहिँ साह्रो छ। यहाँको सागबारी चाहिँ कतिको भयो, यहाँ खोर्सानी पाक्दै रहेछ। इस, खोर्सानी त हेर्नु न मरेको, रोग लाग्नु थालेछ यहाँ पनि। सुरु सुरु भयो चाहिँ पाक्दै पनि रहेछ यहाँनिर। इस, यतिको चाहिँ पाक्दै रहेछ कोही कोही कोही। यस्तो रोग लागेको खोर्सानी चाहिँ अलिक ढिलो पाक्छ। रोग नलागेको खोर्सानी हुन्छ एकदम मजाले छिटो पनि पाक्छ है। यो चाहिँ रोग लागेकोले गर्दाखेरि चाहिँ ढिलो पाक्छ यो खोर्सानी। ल यहाँ चाहिँ साग चाहिँ टिपिदिउँ भनेको, टिप्ने बेला पनि भइसकेको छ। आम्मामामाम, पिल्सिँदै पनि रहेछ साग। सागबारी हाम्रो। इस, लु हेर्नु त, यहाँ पनि छ अघिको माथिको, यो चाहिँ तलको साग हो। यहाँ चाहिँ पुरा टिप्ने बेला भएछ। अब चाहिँ यो टिपेन भने चाहिँ यसरी पिल्सिँदै पनि रहेछ नि त साग चाहिँ, यसरी पिल्सिन्छ नि त। अनि अब यो चाहिँ टिप्ने बेला भएको रहेछ। यो चाहिँ यहाँको चाहिँ हेर्नु त, पुरै साग पिल्सिँदै रहेछ। आम्मामाम, यसरी पिल्स्यो भने चाहिँ साग चाहिँ बेकाम हुन्छ। यसरी पिल्सिन्छ नि त साग। सागको खेती चाहिँ मेन याद गर्नुपर्छ, यो पिल्सिने हो। यसले पिल्सिनु चाहिँ सुरु भयो भने यसले अर्को जग्गा सार्छ, अर्को जग्गा अर्को पत्तालाई सार्छ, अन्त यस्तो हुन्छ नि त। मुला पनि राम्रो आएछ अस्ति, गोडेर चाहिँ धेरै राम्रो आएछ यहाँनिर है। अब चाहिँ यो ठिक्कै यो साग चाहिँ टिप्ने बेला भइसकेको रहेछ है। अब चाहिँ यो साग चाहिँ टिपिदिनुपर्छ होला सायद अब भोलि पर्सितिर, नभए चाहिँ पिल्सिन्छ नि त फेरि। यो टिपेन भने चाहिँ पुरै त यस्तो उयो भइसकेको रहेछ। अब चाहिँ टिप्ने बेला ठिक्कै भइसकेको रहेछ। र म चाहिँ घाँसमा आएको, घाँस चाहिँ यतैपट्टि काट्नु पऱ्यो। अब मौसम पनि यस्तो भएर चाहिँ बेलुका बेलुकाखेरि चाहिँ, र यो खोर्सानी रोग लागेर हेर्नु नि यहाँनिर, यहाँ पनि सबै रोग लागेर यस्तो हुन्छ। खोर्सानीले चाहिँ योपालि हामीलाई साह्रै उयो गरेन, पोहोर पनि नभएकै हो। र योपालि पनि खोर्सानी चाहिँ नहुने नै रहेछ है। योपालि पनि छैन खोर्सानी चाहिँ। अब यतै घाँस काट्छु, यहीँबाट लिएर जान्छु। अब चाहिँ यहीँ घाँस काट्ने, अनि तल सिमी पनि हेरिराखेर आउने हो। सिमी पनि निकै मर्दै गरेको देखेको थिएँ मैले चाहिँ, रोग लागेर। अलिअलि बाँचेको खोर्सानी यता पनि पाक्नु चाहिँ पाक्दो रहेछ। यो रोगबाट बाँचेको पाक्दो रहेछ, यहाँ पनि मजाले पाक्दैछ। यसरी हुन्छ नि त। यो चाहिँ कुको यी पाक्दैछ, यो चाहिँ रोगबाट अलिअलि बाँचेको है, अलिअलि भए पनि पाक्दो रहेछ। बाँचेको खोर्सानी चाहिँ अलिअलि अलिअलि चाहिँ पाक्दो रहेछ है। सबै रोगबाट बाँचेको यो, तर यो रोग भेट्छै भेट्छ होला यसलाई पनि। फल्नु पनि कम्ती मजाले फलेको थियो नि, यहाँतिर पनि फलिरहेछ खोर्सानी चाहिँ पाक्दैछ। यहाँ कस्तो थियो खोर्सानी अस्ति, सबै नै सक्यो। ए रोग लागेर चाहिँ यस्तो भएको खोर्सानी चाहिँ सकिएर। यहाँ चाहिँ बाँचेको रहेछ, तर यो पनि रोग चाहिँ लाग्दैछ भनौँ न है। म चाहिँ अस्ति रोपेको सिमी हेर्न आएको, सिमी कस्तो भयो भनेर। अस्ति रोपेको सिमी चाहिँ यस्तो भएछ यहाँनिर है, पहेँलो लाग्दो रहेछ सिमीलाई पनि लाग्नु चाहिँ। अलिअलि अलिअलि चाहिँ फल लाग्यो सिमीले पनि, फुल चाहिँ लाग्दैछ है, पहेँलो पनि लाग्दो रहेछ सिमीलाई। यो चाहिँ अस्ति हामीले रोपेको, जुन मैले भिडियो पनि बनाएको थिएँ यहाँनिर। योपालि चाहिँ यही हाम्रो सब्जीबारीको अवस्था चाहिँ यस्तो छ है, दुःख लाग्दो छैन योपालि सागसब्जीको साह्रै चालढाल राम्रो है, अलिअलि अलिअलि मात्रै राम्रो छ। ल अब चाहिँ म चाहिँ भट्टाभट घाँस काटेर लाने, किनभने घाम पनि डाँडा पारी पुगिसकेको छ। एकैछिनमा रात पर्छ अहिले चाहिँ, अँध्यारो भइहाल्छ एकैछिनमा। दिन धेरै छोटेको छ नि त। अस्ति चाहिँ दिन लामो थियो है, रात छोटो थियो। अहिले चाहिँ रात निकै लम्बिएको छ, दिन निकै छोटिएको छ नि त अहिले चाहिँ। अब यतै काट्छु घाँसहरू पनि। ल भारी पनि पुग्यो। अनि आज चाहिँ बारीमै कोही बेला त रात परिहाल्छ है, कामहरू त्यस्तै हुन्छ गाउँ बस्तीको कामहरू। र आजको भिडियो पनि अब यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।